साथीहरू, नेपाली क्रिकेट टिम यति बेला आफ्नो T20 world कपको तयारी लगभग लगभग सुरु गर्ने चरणमा रहेको छ। कोच नेपालमै रहेका छन् र अब चाँडै नै तयारी सुरु हुनेछ। तर दुःखका साथ भन्नुपर्छ, जुन नेपाल प्रिमियर लिगमा हामीले एक्सपेक्टेसन गरेका थियौँ नेपालको मोस्ट सिनियर प्लेयरहरूको एकदमै राम्रो प्रदर्शन आउँछ होला भनेर, तर केहीलाई छोड्ने हो भने सन्दीप लामिछानेदेखि लिएर अन्य केही प्लेयर्सहरूलाई छोड्ने हो भने अरू सोचे जस्तो प्रदर्शन हाम्रो प्लेयर्सहरूले नेपाल प्रिमियर लिगमा गर्न सकेनन्, जुन एकदमै धेरै दुःख लाग्दो छ। चाहे त्यो हामी आसिफ शेखको कुरा गरौँ, चाहे कुशल भुर्तेलले चाहिँ पहिलो खेलमा अर्धशतक प्रहार गरे, त्यस पश्चात उनी पनि आउट अफ फर्म चले। यसै गरी हामीले हेर्ने हो भने सोमपाल कामीको पनि सोचे जस्तो प्रदर्शन आउन सकेन, करण केसीको ठिकठाक प्रदर्शन आएको छ, नन्दन यादवको पनि सोचे जस्तो प्रदर्शन आउन सकेन। ओभरअल नेपाली क्रिकेट टिमको लागि एउटा बिग अपर्च्युनिटी रहेको छ। केही नयाँ प्लेयर्सहरू जस्तै शेर मल्लको कुरा भइरहेको, उनी इन हुन सक्ने सम्भावना रहेको छ र केही नयाँ अरू प्लेयर्सहरू पनि इन हुन सक्ने सम्भावना रहेको छ, जसले गर्दा यो क्लोज क्याम्प चाहिँ एकदमै एक्साइटेड हुनेछ र सबैजनालाई चाहिँ एउटा बिग अपर्च्युनिटी रहनेछ, जुन आफ्नो प्रदर्शन विगतमा रहेको छ त्यसलाई सुधार गर्दै वर्ल्ड कपमा चाहिँ एकदमै राम्रो प्रदर्शन गर्ने र भारतमा हुँदैछ त्यसलाई चाहिँ हराएर, टेस्ट नेसनलाई हराएर एउटा इतिहास कायम गर्ने। तपाईँलाई नेपालले वर्ल्ड कपमा कस्तो प्रदर्शन गर्छ जस्तो लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।